Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
र म आज अलि व्यस्तताले अलि लामो समय पछि उपस्थित भएको छु हैन हजुरहरूको माझमा। र जतिजना हुनुहुन्छ देश विदेशमा स्वास्थ्य व्यस्तै हुनुहुन्छ होला भन्न चाहन्छु। र मेरो नाम त अब धेरैजनाले चाहिँ सुनिसक्नु भएको छ। नाम मेरो Somprasad Ghimire, executive star diamond, हाल नेपाल आफ्नै घरबाट चाहिँ बोल्दैछु। र मलाई बाटो देखाउनु हुने मेरो अपलाइन हुनुहुन्छ, मलेसियामा हुनुहुन्छ ESSD Roshan Gurung sir, उहाँलाई पनि सम्झिन चाहन्छु। र यसै गरी हाम्रो अहिले त अब हाम्रो विश्वमै कायम राखिसक्नु भएको छ, रेकर्ड तोडिसक्नु भएको छ होइन। हाम्रो विश्वकै कान्छी उमेरको सिए मिनाराम खड्का सरलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। उहाँकै कारणले हौसला जोसले गर्दाखेरि आज हामी पनि एकदम ह्याप्पी छौँ होइन। र हामी नेपाली मात्रै नभएर विश्वका अहिले 200 हाराहारी देशमा चाहिँ स्वास्थ्य समृद्धि खुसी बनाउनु हुने दातो डाक्टर लिम सुजेलाई पनि हामीले सम्झिनुपर्छ। उहाँकै कारणले गर्दा आज हामी एकदम ह्याप्पी छौँ। दातो डाक्टर लिम सुजेलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। र मेरो आजको टपिक जुन नेपाल र मलेसियाको होइन, विगतको दिनमा प्रवासमा म पनि 10-11 वर्ष मलेसियाको बसाइपछि आज चाहिँ एउटा कर्मभूमि, आफ्नो जन्मभूमि घरमा चाहिँ बसेर पनि एउटा पार्ट टाइम गर्दै आइरहेको छु इलेक्सन क्षेत्रमा होइन। र यही जानकारी हजुरहरूको माझमा सेयरिङ गर्न चाहन्छु। र म ढिला नगरिकन आफ्नो विषयवस्तुतिर जान चाहन्छु। आवाज ठिक छ नि सर?
एकदम ठिक छ सर।
धन्यवाद छ सरहरूले ठिक छ भन्नुभएको छ। र हिजोको दिनमा धेरैजनाको गुनासो आइरहेको छ होइन, सोम सर नेपाल गएर चाहिँ अलिकति आउनु भएन जुममा भन्ने पनि गुनासो सुन्नमा आएको छ, पक्कै पनि आउँछ होइन। र अहिले नेपालमा भन्नुपर्दा फिजिकलीमै अलिकति फोकस छ। र नेपालमा र मलेसियामा हुँदाखेरिको मेरो चाहिँ जुन छ हिजोको दिनमा प्रवासमा बस्दाखेरि हाम्रो के छ भन्दाखेरि 8 घन्टा हाम्रो ड्युटी हुन्छ। ओटी लाग्ने कम्पनीहरूमा ओटी हुन्छ भने नलाग्ने कम्पनीमा मेरो थिएन ओटी होइन। 8 घन्टापछि चाहिँ फ्री भयो के। अब नेपालमा चाहिँ धेरै कुराहरूमा चाहिँ हामीले बिजी व्यस्तता हुँदो रहेछ होइन। हिजोको दिनमा मलेसिया बस्दाखेरि 8 घन्टा ड्युटी गरेपछि हाम्रो चाहिँ फ्री, हामीलाई घरको केही टेन्सन हुँदैन होइन। हाम्रो आफ्नो पकाउने खाने लुगा धुने अरू टाइम चाहिँ हाम्रो फ्री, हप्ताको एक दिन छुट्टी होइन। अब कहिलेकाहीँ पब्लिक होलिडे पर्दा धेरैवटा छुट्टी पनि हुन्थ्यो। त्यो समयलाई हामी सदुपयोग गर्थ्यौँ भने नेपालमा आइसकेपछि चाहिँ हामीलाई धेरै कुराहरूमा बिजी हुँदो रहेछ है। अब घरखेती हुने घरखेतीतिर बिजी, अब कसैको चाहिँ अब गाउँमा चाहिँ अब बिहे हुन्छ, बिहेमा जाने चाहिँ निम्त आउँछ, त्यतातिर जाने बिजी, कसैको व्रतबन्ध चाहिँ हुन्छ होइन, त्यतातिर चाहिँ बिजी, कसैको चाहिँ अब गाउँमा मान्छे चाहिँ अब खस्दाखेरि त्यता चाहिँ अब क्रियापत्री रुङ्नलाई बिजी होइन। धेरै किसिमका बिजीलाई चाहिँ समेट्नु पर्ने रहेछ के। त्यो भएर डिएक्सन क्षेत्रमा चाहिँ जुम मिटिङमा मात्रै फोकस गरेर पनि हामीले अलिकति फिजिकलीलाई पनि फोकस गर्नु भनेर अलिकति हामी नेपालमा चाहिँ अहिले एकदम फिजिकली रूपमा चाहिँ लागिपरेका छौँ होइन। त्यो भएर ट्याम जतिजनाको ट्याम हुन्छ त्यो ट्यामलाई हामीले सदुपयोग गरौँ। जुम मिटिङ पनि नराम्रो होइन, हामीले चाहिँ इन्टरनेसनल रूपमा चाहिँ हामीले लिन सक्छौँ। जतिजना अहिले गल्फ कन्ट्रीमा हुनुहुन्छ होइन, गल्फ कन्ट्रीमा भनेको ट्याम टेबल मिल्दैन, हाम्रो ट्याम टेबल बाहिर जान घुम्न जान पाइँदैन। कतिजना हाम्रा मिस म्यामहरू चाहिँ अहिले यो जुम आइकन अगाडि धेरैजना बन्नु भएको छ। त्यो भएर हामीले चाहिँ जतिजना फिजिकली रूपमा हामी जान सक्छौँ फिजिकली रूपलाई पनि हामीले फोकस गरौँ, त्यति जान सक्दैनौँ जुमलाई पनि हामीले फोकस गरौँ होइन। त्यो भएर अहिले चाहिँ हाम्रो नेपालमा फिजिकली रूपमा चाहिँ म एकदम दौडधुप गरिरहेको छु र दिउँसो चाहिँ म यात्रातिर हुन्छु। र यो ट्याम भनेको कसैले पनि यति स्पिकरको रूपमा चाहिँ रिक्वेस्ट गर्नुहुन्छ भने नाइ भन्दैन होइन। हाम्रो तारानाथ सरले चाहिँ धेरैवटा जुम मिटिङ अहिले हराइसकेका छन् र तारानाथ सरलाई चाहिँ हामीले विशेष विशेष धन्यवाद दिनुपर्छ। उहाँले चाहिँ कन्टिन्यू रूपमा चलाइरहनु भएको छ र सबैले साथ सहयोग सपोर्ट गरौँ र यो ट्यामलाई यो टाइमभन्दा अगाडि त म यात्रातिर हुन्छु होइन, दिउँसो म भ्याउँदिनँ र 8 बजे पछिको समय भनेको म फ्री नै हुनेछु। र यदि कसैलाई सम्झाउनु बुझाउनु छ भने पनि नेपालमा हाम्रो सर्लाही जिल्ला एरिया होइन चाहिँ हाम्रो सम्झिनु होला, सबैको सहयोग गर्नेछु। र जुम्मै आएर मात्रै हामीले चाहिँ हाम्रो उन्नति प्रगति भएको छैन भने जुम्मा टाइम पास मात्रै गरेर पनि हामीलाई केही हुनेवाला छैन भन्दै आएको हो नि त। जुम मिटिङमा हामी जतिजना छौँ, हामीले कतिको प्रगति हामीले गर्दैछौँ त, हामी रमाइलोको लागि पनि आएर बसिरहेका छौँ कि त्यता पनि हामीले सम्झिनुपर्छ होइन। जुम मिटिङमा मात्रै आएर सफलता बन्ने होइन, जुम मिटिङमा आएको कुरा सिकेर चाहिँ व्यवहारमा उतारेर पछि मात्रै हामी सफलता बन्ने हो। त्यो भएर मैले सधैँ भन्ने पहिलादेखि भन्दै आइरहेको छु होइन, हामीले जुम मिटिङमा आएर कतिजना चाहिँ हामीले जोइनिङ गरिरहेका छौँ, कति हाम्रो सेल भइरहेको छ, त्यता पनि हामीले फोकस गरौँ भन्न चाहन्छु सम्पूर्ण सहस्राहरूलाई। र नेपालमा र मलेसियामा होइन, म मलेसिया बसेको हुनाले नेपाल र मलेसियाको छ, सबै देशलाई समेटेको छ होइन। नेपालमा र मलेसियामा मेम्बरसिप गर्न पनि अलिकति फरक छ के। नेपालमा हामीले चाहिँ 6वटा फर्म भर्नुपर्ने हुन्छ होइन। नेपालमा हाम्रो जुन फर्म देखाउन चाहन्छु नेपालको बारेमा भन्नुपर्दा मलेसियामा हामीले एउटा डिस्ट्रिब्युटर फर्म भर्दाखेरि हुन्थ्यो कि होइन। यो एउटा फर्म डिस्ट्रिब्युटर फर्म भर्दाखेरि हामीलाई चाहिँ मलेसियामा हुन्थ्यो, फोटा चाहिँदैन थियो हामीलाई होइन। नेपालमा दुईपट्टि फोटा अनिवार्य चाहियो र यो डिस्ट्रिब्युटर फर्म तिनवटा भर्नुपर्ने हुन्छ। त्यो भएर हाम्रो सम्झौता पत्र भनिएको छ होइन। नेपालको बारेमा सम्झौता पत्रमा हामीले तिनवटा फर्म भर्नुपर्ने हुन्छ। सम्झौता पत्र पनि तिनवटा भर्नुपर्छ के, एउटा भरेर भएन। त्यो भएर डिस्ट्रिब्युटर फर्म पनि तिनवटा भर्नुपर्ने हुन्छ, 6वटा भयो। अब हामी अपडेट गर्दैछौँ, विदेशको चाहिँ नेपालमा सार्दैछौँ भने हामीलाई चाहिँ फेरि डाटा अपडेट फर्म भर्नुपर्ने हुन्छ, 7वटा हुन्छ यो समेत है। र जति हिजोको दिनमा विदेशमा जतिजना हुनुहुन्छ, विदेशमा सजिलो छ क्या, एउटा फर्म भर्नुपर्छ, फोटो पनि चाहिँदैन होइन। नेपालमा चाहिँ आज 7वटा अपडेट गरेको छ भने 7वटा, अपडेट गरेको छैन नयाँ जोइनिङ छ भने 6वटा फर्म अनिवार्य भर्नु पर्यो। एउटा हाम्रो ब्रान्चले राख्ने छ, एउटा चाहिँ हाम्रो हेडक्वार्टर काठमाडौँ पठाउँछ, एउटा मलेसिया पुऱ्याउँछ के। त्यो भएर हामीले 6वटा फर्म हामीलाई भर्न अनिवार्य छ नेपालमा। र फोटो पनि अरूलाई चाहिँ जोइनिङ गराएर, जबरजस्ती जोइनिङ गराएर पनि काम छैन कि, किनभने हामीले जस्तो विदेशतिर चाहिँ हामीले आफूले भर्छौँ होइन, आफू गरिदिन्छौँ नि त, जोइनिङ गरिदिन्छौँ। यहाँ चाहिँ अब हामीले फोटो चाहियो क्या, मेन कुरा। फोटा दुईपट्टि फोटो चाहिन्छ। अब स्टुडियोले 6वटा भन्दा फोटो निकाल्दैन कि फेरि, अब त 6वटाको पैसा तिर्नुपर्ने हुन्छ। त्यो भएर हामीले सही त्यही मानिसलाई चाहिँ व्यक्ति मार्फतै जोइन गरायौँ भने एकदम सजिलो हुन्छ, हुँदो रहेछ नेपालको बारेमा भन्नुपर्दाखेरि है। त्यो भएर एकदम विदेशमा हुनुहुन्छ भने अहिले छिटै अपडेट गरिहाल्नु पनि आवश्यक छैन क्या, मैले गरेको छैन, मलेसियाकै चलिरहेको छ होइन। अब मेरो अपलाइनमै मलेसिया हुनुहुन्छ, महिनामा 6 तारिकै अब बोनस आउँछ। र नेपालमा बोनस पनि दुई किसिमको रहेछ होइन, एउटा नेसनल र इन्टरनेसनल भन्ने चाहिँ दुई किसिमको बोनस रहेछ। नेपालमा भए जति नेपालमा छुट्टै 15-16 तारिक आउने होइन, र मलेसियामा हुने चाहिँ 6 तारिक। सबैभन्दा सजिलो मलेसिया है, मलेसिया जस्तो सजिलो, मलेसिया जति प्रोडक्ट चाहिँ अरू देशमा छैन, नेपालमा पनि छैन होइन। यो जानकारी गराउँछु। नेपालमा अब धेरै किसिमका मानिसहरू भेटिन्छन्, विदेशभन्दा नेपालमा चाहिँ सम्झाउन बुझाउन धेरै गाह्रो भइरहेको होइन छ। त्यो भएर नेपालको बारेमा चाहिँ हामीलाई धेरै किसिमका मानिसहरूले चाहिँ हुन्छन्, हामीलाई नै सिकाउने खालका पनि व्यक्तिहरू भेटिन्छन्। त्यस्तोसित चाहिँ हामीले एकदम कुरा गर्न सक्नुपर्ने चाहिँ हुन्छ होइन। त्यसको लागि मैले पहिल्यैदेखि भनेको छु, हामी आफूले चाहिँ सिक्नु पऱ्यो कि पहिला, त्यो भएर अरूलाई सिकाउन सजिलो हुन्छ। आज चाहिँ हामी रिएक्सन गर्ने जति फ्यामिली छौँ, हामी चाहिँ एकदम भाग्यमानी छौँ। आज नेपाल सरकारले दिएको चाहिँ एउटा सर्टिफिकेट होइन, एउटा सर्टिफिकेट लिएर चाहिँ हामी झोलामा हालेर चाहिँ हामी हिँडिराखेको छु होइन। त्यस्तै मान्छे आइपऱ्यो भने देखाउनु पर्ने हुन्छ। त्यो भएर यो हामीले नेपाल सरकारले दिएको जुन लाइसेन्स छ, यो चाहिँ हामीले एकदम झोलामा बोकेर हिँड्नुपर्ने छ नेपालको लागि है। विभिन्न किसिमका मानिसहरू भेटिन्छन्, त्यो भएर हामीलाई एकदम जरुरी छ। हामी चाहिँ आज छाती फुलाएर गर्वका साथ हामी चाहिँ डिएक्सन भनेर चाहिँ गर्न सक्छौँ के हामीलाई, किन हामी मान्यता कम्पनीमा छौँ। आज धेरैजना नेपालमा आएर हराउनेका कारण के हो भन्दाखेरि धेरै पैसा कमाउने, धेरै डल्लर कमाउनेका उसको पछि लागेर धेरैजना चाहिँ पछि पर्नु भएको छ, धेरैजना ब्लक लिस्टमा पर्नु भएको छ, ठुला ठुला लिडरहरू आज हराइरहनु भएको छ। त्यो भएर म 2-4 दिन जुम मिटिङमा आएन भनेर धेरैजनाको गुनासो छ के, सोम सर पनि पो हराएको हो कि भन्ने पनि लाग्छ कि मलाई धेरैजनाको गुनासो सुन्दाखेरि। जुम मिटिङमा आएर मात्रै चाहिँ आउँदाखेरि मात्रै बस्ने नत्र हराउने होइन। त्यो भएर हजुर मैले मलेसियादेखि नै भनेको छु, सोम सर चाहिँ जिन्दगीमा हराउँदैन, डिएक्सन छोड्दैन। त्यो कारणले गर्दाखेरि हजुरहरूलाई यही जानकारी गराउँछु। र मलेसियामा हामीले बाहिर एउटा फर्म भर्थ्यौँ भने आज चाहिँ नेपालमा 6वटा फर्म भर्नुपर्ने हुन्छ। अपडेट गऱ्यौँ भनेदेखि 7वटा फर्म भर्नुपर्छ। अनिवार्य रूपमा स्टोकिसवालाहरूको पनि गुनासो थियो, स्टोकिसतिर पनि मैले गएँ बुझेँ होइन। स्टोकिसवालाहरूको पनि अलिकति सेल सेन्टरको नेपालको बारेमा उहाँहरूको भनाइ पनि अलिकति जैनिङ मात्रै हुने काम मात्रै हुन्छ, प्रडक्टहरू एउटा प्रडक्ट लिइदिनुहुन्न भनेर त्यो गुनासोहरू हुन्छ होइन। त्यो हामीले जैनिङ मात्रै गराएर पनि वास्तवमै चाहिँ मैले देखिनँ। त्यो भएर जैनिङ भइसकेपछि हामीलाई यसो एउटा सामान हामीले प्रडक्टहरू युज गऱ्यौँ भने त अरूलाई गराउन सक्ने हो नि। हामी जैनिङ मात्रै गराउन मात्रै गरेर पनि अलिकति त्यसमा छैन। त्यो भएर जैनिङ सँगसँगै हामीले चाहिँ एउटा साबुन, एउटा स्याम्पू साथमा होइन, एउटा ब्ल्याक कफी ल्याउँ भनेदेखि बेस हुन्छ। यो सिकाउनुपर्छ, हामीले पाउडर युज गर्न सिकाउनु पर्यो होइन। र नेपालमा अहिले नयाँ गुड मर्निङको बुक निकाल्नु भएको छ हाम्रो डिएक्सन तिनकुने ब्रान्च राजु डुटेल सरले। यो बुक चाहिँ अहिले 25वटा लिँदाखेरि उहाँले 100 रुपियाँ कोटाले दिनुहुन्छ। मैले 25वटा काठमाडौँमा, मलेसियाबाट काठमाडौँ आएकै भोलिपल्ट लिएर आएँ होइन। अस्ति इन्टरभ्यूको प्रोग्राममा गएर पनि मैले त्यहाँ पनि बाँडेँ दुई चारजनालाई। यो बुकमा पनि एकदम समेटेको छ नेपालको बारेमा, नेपालको नियम कानुनलाई समेटेर चाहिँ एकदम राम्रो चाहिँ गरी बुक निकाल्नु भएको छ। नेपालमा हुनेले डिएक्सन तिनकुने ब्रान्चमा सम्पर्क गरेर बुक लिएर गर्नुहोला, विदेशमा हुने होइन, यहाँ पनि नेपालको लाइसेन्स समेत राखिएको छ, बुकमै छ होइन। नेपालको प्रमाणपत्रहरू चाहिँ राखिएको छ। यस्ता व्यक्तिहरू धेरै किसिमका मानिसहरू नेपालमा भेटिनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले सम्झाउनको लागि यो बुकले पनि धेरै सपोर्ट गरेको छ। नयाँ गुड मर्निङ हो होइन, पुरानोमा यो थिएन, नेपालको बारेमा नेपालको नियम कानुन थिएन, नेपालको लाइसेन्स पनि छपाएको थिएन, तर नयाँमा अहिले सबै थोक समाटेको छ। एकदम सजिलो तरिकाले, सरल तरिकाले। बाहिर देशमा हुनेलाई इङ्ग्लिसमा पनि लेख्नु भएको छ होइन, इङ्ग्लिसमा पनि छ, नेपालीमा पनि छ। हामीले चाहिँ एकदम बुकलाई फोकस गरौँ। विगतको दिनमा मैले सधैँ भन्दै आएको छु, म सादा सेट बोकेर मलेसियाबाट डिएक्सन गरेको व्यक्ति आज चाहिँ अब हामी स्मार्ट फोनको साथमा छौँ। स्मार्टफोनबाटै हामीले चाहिँ देश विदेशमा चाहिँ कल कन्ट्याक्ट गर्न सकेका छौँ। विगतको दिनभन्दा अहिले धेरै सजिलो छ, गाह्रो छैन डिएक्सन गर्नलाई। हामी यसै गरी गर्दै जाउँ होइन, नजानेको कुराहरू सिकौँ, बुझौँ। यो जानकारी हजुरहरू सम्पूर्णलाई गराउँछु। र नेपालको बारेमा भन्दाखेरि यही नै हो होइन। डिएक्सन क्षेत्रमा आएर धेरै बोल्नु पनि हामीलाई जरुरी छैन। त्यो भएर धेरैजना लिडरहरू आज पछि पर्नुको कारण भनेकै डल्लरको पछि लागेर धेरैजना हराउनु भएको छ, धेरैजना चाहिँ सम्पर्कविहीन हुनुभएको छ भनेदेखि आज हामी चाहिँ, मलाई पनि धेरैजना रिक्वेस्ट आएको छ, धेरैजना डायमन्ड सरहरूले होइन। अस्ति हाम्रो तारानाथ सर मेरो पनि हल्का कुरा भएको थियो, धेरैजना चाहिँ लिडर सरहरूले आउँ यता राम्रो छ भनेर भनिरहनुहुन्छ के। तर मैले के भन्ने गर्छु, मलाई डिएक्सन काफी छ, मलाई म ठुलो भाग खोल्न पनि चाहन्न होइन। जे छ यो मान सम्मान इज्जतलाई हामीले नबोलाउँ। मान सम्मान इज्जत भनेको चाहिँ जिन्दगीमा डिएक्सन प्लेटफर्मभन्दा अन्त छैन के। त्यो भएर थोरै खाउँ मिठो खाउँ के, थोरै खाउँ मिठो खाउँ भन्ने एउटा भनाइ छ नि त। त्यो भएर हामी एकैचोटि धेरै खाएर भोलि यता न उता हुन्छ कि, घरको न घाटको भइरहेको अवस्था छ। त्यो भएर हामी चाहिँ समेटेर अगाडि बढौँ, जाने बुझेका कुराहरू एकजनाले एक आपसमा सेयर गरौँ। नेपालमा भोलिको दिनमा अब फ्याक्ट्री बन्दैछ होइन, हाम्रो भविष्य हेर्ने हो हामीले। हामीले छिनको रोमान्टिक हेरेर छिनको डल्लरको खेतीमा लागेर पनि भएन भन्न चाहन्छु सम्पूर्ण सर मिस म्यामहरूमा। र म दिउँसो यात्रातिर हुन्छु होइन, गाडीतिर हुन्छु, त्यो भएर बेलुकाको 8 बजेको पछि हाम्रो तारानाथ सरलाई हजुरहरूले भन्नुहोला। स्पिकरको रूपमा आउने जतिलाई स्पिकर भन्न सक्नुहुन्छ दैनिक रूपमा चाहिँ होइन, स्पिकरको रूपमा। र अझै पनि कसैले रिक्वेस्ट गरे भने मैले नाइ भन्दिनँ, जाने बुझेका कुराहरू पर्सनलमा आएर सोध्न सक्नुहुन्छ, मेसेन्जरमा आएर सोध्न सक्नुहुन्छ, वाट्सएपमा सोध्न सक्नुहुन्छ। जति पनि आफूले जाने बुझेको कुराहरू सेयर गर्न एकदम छु भन्न चाहन्छु सम्पूर्ण सर मिस म्यामहरूमा। र नेपालमा त्यही नै हो, धेरै किसिमका मानिसहरू भेटिन्छन्। आज चाहिँ नेपालमा भन्नुपर्दा यो क्यान्सर बढिरहेको छ नि होइन, दिन प्रतिदिन क्यान्सरको समस्या भनेकै हाम्रो नेपालमा चाहिँ धेरै मदिरा सेवन गरेका व्यक्तिहरू भेटिने, धेरै चाहिँ पान पराग होइन, कडा गुड्काहरूले चाहिँ अब यो गिलास पानीमा एउटा गुड्का खोलेर हालिदिनु, त्यहाँ एउटा बिलेट हालिदिनु, दारी काट्ने बिलेट होइन, त्यो बिलेटलाई चाहिँ एक रातमा गलाइदिन्छ के। गुड्काकोमा त्यति पावर हुन्छ केमिकल, त्यो एक रातमा त्यो बिलेटलाई गलाउँछ। मैले त्यो अनुभव गरेको छु होइन। अब त्यस्तो गुड्काहरू चाहिँ मुखमा हालिदिने, अनिखेर त्यसले गर्दा हाम्रो भित्रको मेसिन के हुन्छ त, ड्यामेज भइहाल्छ। त्यो भएर आज क्यान्सरको रोगको कुरा गर्ने हो भने सालमै 3 लाखको चाहिँ अब मृत्यु भइसकेको चाहिँ आएको छ कि खबर, त्यो अवस्था छ। मदिराहरू त्यस्तै छन् होइन, सबै चाहिँ अहिले केमिकलबाट उत्पादन भइरहेको छ। त्यस्तोबाट हामीलाई बचाएको छ कि डिएक्सन प्रोडक्टले। हिजोको दिनमा त्यो डिएक्सन मैले पाएको थिएन मलेसियामा भने म पनि बिग्रेर आउँथेँ होला, अथवा चाहिँ आज यसरी बोल्न पनि सक्दैन थिएँ होला जस्तो लाग्छ कि। तर आज डिएक्सनले गर्दा ब्ल्याक कफी मैले छोडेको छुइनँ होइन, कन्टिन्यू रूपमा दिउँसो यात्रातिर पनि ब्ल्याक कफी बोकेर हिँडिएको छ होइन। एकदम यति राम्रो छ कि त्यो भएर हामीले ब्ल्याक कफीको साथमा प्रडक्टहरू युज गरौँ। अब प्रडक्ट पनि युज नगर्ने, महिनामा एकजना पनि जोइनिङ गर्न नसक्ने, अनिखेर जुमलाई मात्रै हामीले फोकस दिएर पनि हामी सफलता बन्न सक्दैनौँ। प्रडक्टहरू साथसाथमा युज गरौँ। म आज नेपालमा छु, तर सबै प्रडक्टहरू मलेसियाको प्रडक्टहरू सबै चाहिँ मसित साथमा छ के। त्यो भएर हजुरहरूले पनि जतिजना हुनुहुन्छ नेपालमा हुनुहुन्छ भने सबैजना हातेमालो गर्दै हामी अगाडि बढौँ। नेपालको नियम कानुनलाई हामीले नियम कानुनमा रहेर काम गर्नुपर्ने हुन्छ, नियम कानुनभन्दा बाहिर जान पनि मिलेन होइन। त्यो भएर समेटौँ भन्दै म धेरै समय लिन चाहन्न। गर्मी पनि अत्याधिक छ होइन, हाम्रो चाहिँ तराई पर्छ, सर्लाही जिल्ला भनेको एकदम गर्मी, त्यस गर्मी महिनामा गर्मी गर्मी है, जाडो महिनामा चाहिँ एकदम चिसोले फेरि बस्न सकिँदैन के, त्यस्तो ठाउँ छ के तराई एरिया चाहिँ। त्यो भएर हजुरको माझमा यो छिटो मिठो सेयरिङ गर्दै आजको लागि चाहिँ म यहीँ बिदा हुन चाहन्छु। हस्त नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन सर।